हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थलमा छौँ। आज हामी अगाडि देखिरहेका छौँ civil aviation rescue and fire fighting vehicle. यदि अचानक प्लेनमा आगलागी भयो भने त्यो अवस्थामा कसरी उद्धार गर्ने, यसबारे जनचेतना र तयारीका लागि एउटा कार्यक्रमको आयोजना गरिएको थियो। Aviation rescue and fire service नेपालको हामी यहाँ दमकल पनि देख्न सक्छौँ। यसै गरी सुरक्षाकर्मीका गाडीहरू पनि हामी देख्न सक्छौँ। सशस्त्र प्रहरी, नेपाल आर्मी, विपदको बेला नेपाल आर्मीले कसरी चाहिँ उद्धारमा खटिन्छ त्यसको नमुना, त्यसको अभ्यास हामी देख्न सक्छौँ। यहाँ केयर एरिया छ जहाँ नेपाल आर्मीलाई हामी देख्न सक्छौँ, जसले कुनै पनि प्लेनहरूमा आगलागी वा दुर्घटना हुँदाखेरि कसरी त्यसको उद्धार गर्ने, रेस्क्यु गर्ने भन्ने बारे नेपाल आर्मीले त्यसको नमुना यो अभ्यास गरिरहेको छ। सशस्त्र प्रहरीको ठुलो गाडी पनि आएको छ, आर्म पुलिस फोर्स नेपाल। ठुलो सङ्ख्यामा यदि मानवीय क्षति भयो भने कसरी चाहिँ रेस्क्यु गर्ने यसबारे।
Help desk staff point of entry.
पाँच एक एउटा छुट्टै गाडी छजना। एपिएम थाहा नै भएन, कसलाई चढायो थाहा पाएन।
9जना।
नौजना येलोमा, एउटा फिमेल, अरू सब मेल, एकजना फिमेल, अनि सबैको कन्डिसन स्टेबल, मुभमेन्ट गर्ने खाले कोही छैन, अर्कोमा ट्रान्सफर गर्ने खाले।
अहिले यहाँ इमर्जेन्सीको बेलामा कति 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 मुभमेन्ट रातो 7जना।
7। मेट्रो।
यसरी यस्तो।
त्यो हल्लिन्छ, समातिनु है।
कोअर्डिनेसन चाहिँ भएको छैन। थोरै बोल्न मिल्छ यो कार्यक्रमको बारेमा?
मैले मिल्दैन।
कसले?
युवराज सरले बोल्नु।
है, चिन्नु।
यो कार्यक्रमको बारेमा कसले बोलिदिनुहुन्छ? हजुर, कसले बोल्न मिल्छ? यो जे भयो नि, यो बारेमा कसरी
यो चाहिँ अथोरिटी, सिभिल एभिएसनको अथोरिटी यताभित्र
अब बोल्नुहुन्छ? चारैतिर एम्बुलेन्स दौडिरहेका छन्। त्यसै गरी जुद्ध बारुण यन्त्रका ठुलो जुद्ध बारुण यन्त्र भक्तपुर सो आगो निभाउने वाटर टेन्डर पनि हामी यहाँ देख्न सक्यौँ। नेपाल आर्मी, त्यसै गरी मेडिकल टोली पनि हामीले यहाँ देख्यौँ। 81 हवाईजहाज दुर्घटना भयो, आगो लाग्यो भने कसरी त्यसलाई, कसरी घाइतेहरूको चाहिँ उपचार गर्ने, कसरी अस्पतालसम्म पुर्याउने भन्ने बारेमा आज त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थलमा यो रिहर्सल भएको थियो। आकस्मिक रूपमा यदि हवाईजहाज दुर्घटना, आगलागी वा केही हुँदाखेरि कति उद्धार टोली कसरी उद्धार गर्ने भन्ने बारेमा आज यो पूर्व तयारीका लागि यो कार्यक्रमको आयोजना गरिएको थियो।